पोर्सन भन्दा पनि एउटा सन्देश छ अनि एउटा प्रयोग छ।
हजुर।
प्रयोग आफैमा एउटा चाहिँ के भन्छ अब हुनुपर्छ चलचित्रमा होइन। प्रयोगको कारण चाहिँ अब दर्शकहरू आउन सक्छ।
फिल्म कस्तो लाग्यो? ल सबैजनाले भनिदिनु पर्यो है, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ है। कति सिक्नु पनि नसिकेर चाहिँ हामीले कुराहरू होइन, तर आज यो फिल्म हेरेपछि धेरै कुराहरू सिकियो कि।
हजुर हजुर,
आँखा रसाए कि नै हजुरले? आँखा रसाए?
आँखा रसाए भन्दा पनि
रुनु भयो जस्तो छ नि है।
सरकारको जुन तपाईँले अहिले लकडाउनको विषयमा कुरा गर्नुभयो, मलाई लाग्छ सरकारले भन्ने एउटा बाटो रह्यो, तर अब लकडाउन गरेर त्यसको समस्याको हल हुँदैन नि त। कि लकडाउन गरेर गर्नुभन्दा अगाडि यसको सावधानी के हो त होइन? यसको समस्या लकडाउन गर्नु मात्रै ठुलो समस्या होइन त। लकडाउन गरेपछिको पीडाहरू म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँले यो श्री चलचित्र हेरिदिनुहोस्। साँच्चै लकडाउन गर्नुभन्दा अगाडि तपाईँले लकडाउन गर्नुको रिजन के, लकडाउन किन गर्नुपर्छ भने श्रीले नि
समग्रमा चाहिँ पछाडि जो लकडाउन पछिको जो अहिलेको अवस्थामा छौँ, यो पनि एक प्रकारको मिराकल नै हो। धेरै चिजहरू यो फिल्म सँगसँगै हामीले जिन्दगीसँग सिक्न सकिन्छ, एकदमै राम्रो छ। सुधार गर्नुपर्ने कुराहरू त छ पनि धेरै होइन, तर पनि लकडाउन पछि फर्स्ट सो भएर होला एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो? ल सबैजनाले भनिदिनु पर्यो है, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ है। कति सिक्नु पनि नसिकेर चाहिँ हामीले कुराहरू होइन, तर आज यो फिल्म हेरेपछि धेरै कुराहरू सिकियो कि।
हजुर हजुर,
आँखा रसाए कि नै हजुरले? आँखा रसाए?
आँखा रसाए भन्दा पनि, आँखा रसाए भन्दा पनि कस्तो भने सिकियो कि समाजमा भलाइ गर्नुपर्ने रहेछ, घमण्ड गर्नु नहुने रहेछ, पैसा भन्ने कुरो चाहिँ केही पनि हुँदैन रहेछ, साथी समाज सबै कुरो चाहिने रहेछ भन्ने कुरो, सबै ठाउँमा राख्नुपर्ने रहेछ भन्ने कुरो सिकियो।
रुनु भयो जस्तो छ नि है। ओके, हजुर हजुर,
धेरै खुसी लाग्यो।
okay, thank you thank you. हजुरलाई कस्तो लाग्यो?
Thank you so much.
मलाई राम्रो लाग्यो। सुरु इन्टरभलभन्दा अगाडि चाहिँ अलिकति बोरिङ जस्तो लाग्यो, किनकि एउटै सिन नै दोहोरिराखेको थियो होइन। समग्रमा चाहिँ पछाडि जो लकडाउन पछिको जो अहिलेको अवस्थामा छौँ, यो पनि एक प्रकारको मिराकल नै हो। धेरै चिजहरू यो फिल्म सँगसँगै हामीले जिन्दगीसँग सिक्न सकिन्छ, एकदमै राम्रो छ। सुधार गर्नुपर्ने कुराहरू त छ पनि धेरै होइन, तर पनि लकडाउन पछि फर्स्ट सो भएर होला एकदम राम्रो लाग्यो। Thank you so much.
Thank you.
Experimental movie हो होइन, अब एक्सपेरिमेन्ट राम्रो छ। अब यस्तो लकडाउनको पिरियडमा पनि अब चलचित्र लकडाउनको पिरियडमा कस्तो भयो भन्ने कुरा एक ठाउँमा छ होइन।
केटाकेटी हो।
त्यो प्रयोगात्मक चलचित्र हो, प्रयोगमा चाहिँ सफल भएको छ जस्तो लाग्छ मलाई।
ओके दाइ, थोरै अलिकति अब निकै समय लामो समयपछि हलमा मान्छेहरू अब फिल्म चलेको छ होइन, यसले कतिको आश छ कि अलिकति दर्शकहरू भित्राउने?
अब दर्शकहरूको बारेमा चाहिँ अब यसै उसै त भन्न सकिँदैन, किनभने यो फिल्ममा कमर्सियल अथवा चाहिँ इन्टरटेनमेन्ट पोर्सन भन्दा पनि एउटा सन्देश छ अनि एउटा प्रयोग छ।
हजुर,
प्रयोग आफैमा एउटा चाहिँ के भन्छ अब हुनुपर्छ चलचित्रमा होइन। प्रयोगको कारण चाहिँ अब दर्शकहरू आउन सक्छ, तर चाहिँ यसमा चाहिँ मनोरञ्जन छैन, सन्देश छ।
ओके,
हेर्दा हुन्छ, दर्शकहरू चाहिँ हेर्न आउँछ जस्तो लाग्छ।
thank you thank you दाइ।
Thank you दाइ।
Hello hello.
निर्माता र वितरकसँगै आए है।
ओके, हाम्रो साथमा चाहिँ वितरक सँगै निर्मात्रीज्यू अनि कलाकार पनि हुनुहुन्छ।
तथा कलाकार
ओके, तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, तपाईँहरू सबैलाई धन्यवाद।
सुरुमा निर्माताज्यूमै जाउँ हामी होइन, कलाकार तथा निर्माता भन्नु पऱ्यो।
हजुर।
फिल्म तपाईँ आफूले आफूलाई चाहिँ केही दर्शकलाई हामी कुरा बुझ्यौँ, राम्रो छ भन्नुभएको छ होइन। अहिलेको लागि त दर्शक हलमा आउनै पर्ने छ, आइसकेपछि हेरेपछि बल्ल राम्रो या नराम्रो भन्ने हो। हलसम्म आउलान् नआउलान् तपाईँको विचारमा के लाग्छ?
आउलान् जस्तो लाग्छ मलाई चाहिँ, होइन? राम्रो बनेको छ। हुन त आफ्नो माल सामान जसले पनि राम्रो भन्छ, तर हामीले चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा बनाएको भए पनि जस राम्रो छ।
यो 72 घन्टामा खिचिएको फिल्म हो है, किन छोटो समयमा र अवस्था पनि यस्तै थियो, धेरै खिच्न नपाइने अवस्था थियो।
हजुर हजुर।
कतिको दुःख गरियो यो खिच्दाखेरि?
दुःख त भइहाल्छ नि, त्यति बेला एकदमै सुनसान अवस्था थियो, सन्नाटा छाएको अवस्था थियो। त्यति बेलामा केही पनि नपाउने अवस्थामा पनि हामीले जे उपलब्ध छ त्यही नै गर्दा पनि अहिले राम्रो बनेको छ, त्यही नै खुसी लाग्छ।
यो अवस्थामा चाहिँ फिल्ममा लगानी गर्नुभएको छ होइन, चलचित्र क्षेत्रलाई माथि ल्याउँ भन्ने हिसाबले हो कि थोरै पैसा यो बेलामा पनि आर्जन गरौँ भन्ने लाग्यो?
हजुर। होइन, यो सबैलाई सबैजनाको एउटा उजागर गरौँ भनेर नै यो बनेको।
ओके, अब वितरकजी तपाईँले आँट गर्नुभएछ, अन्य चलचित्रहरू आँट गरेका छैनन्, एउटै कोठामा बसिरहेका छन्। यो फिल्म, यो चलचित्र चाहिँ ओटिटी प्लेटफर्ममा अथवा युट्युबमै हालिदिउँ भन्दाखेरि पनि तपाईँले चाहिँ होइन हलमा लगाएर हेरौँ दर्शक आइहाल्छन् कि भन्ने थियो होइन। तपाईँले अहिलेको यो सो हेर्दाखेरि कस्तो लाग्यो त? अब दर्शकलाई के भन्नुहुन्छ?
अनि मैले त सर्वप्रथम हामी सबैले सँगै हेऱ्यौँ, तपाईँलाई मन देख्यो कस्तो लाग्यो भन्नु त सर?
होइन, मलाई र हामीलाई चाहिँ जति हामीले हेऱ्यौँ एकदमै राम्रो छ होइन।
Thank you.
र यो समयमा पनि तपाईँले फिल्म भनौँ न वितरण गरिदिनु भएको छ, हलमा ल्याइदिनु भएको छ होइन। फिल्मको भित्रको कुराकानी गर्ने भने साँच्चै नै राम्रो छ। अब दर्शक हलसम्म आउनु पऱ्यो राम्रो नराम्रो भन्नको लागि, हलसम्म आउनको लागि अलिक समय कम भयो कि पब्लिसिटी कम भयो कि कति दर्शकलाई थाहा पनि छैन होला हलमा लागिरहेछ भन्ने होइन।
र कतिपय डर पनि छ। र अर्को पनि भर्खर मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एउटा पेस के भएको छ भने अब फेरि पनि फिल्म हल र अन्य जो रात्रिकालीन व्यवसायहरू छ त्यो बन्द गर्नुपर्छ भन्ने आएको छ। जहाँसम्म लाग्छ एक दुई दिनमा बन्द हुन सक्छ कि, यो विषयमा कतिको डर छ?
अच्छा, अब फर्स्ट अफ अल त म हाम्रो चलचित्रको निर्माता छु र स्पेसली अझ उहाँ त मैले फिल्म हेरेपछि थाहा पाएँ उहाँ कलाकार पनि हुँदो रहेछ र स्पेसली हाम्रो सूर्य दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साँच्चै नै फिल्म चाहिँ एक्सलेन्ट, बहुत राम्रो बनेको रहेछ फिल्म। मैले फिल्म पनि पुरै हेरेँ होइन, सिरियसली भन्दा ठ्याक्कै मनमै छ्यो क्या फिल्मले होइन। तर मलाई के लाग्यो भनेदेखि अब पछिल्लो समय के हो भनेदेखि अब सिनेमा हलमा सिनेमा नभएको कारणले चाहिँ दर्शकहरू सिनेमा हलमा नआएको हो। मलाई लाग्छ कि सिरिज चलिसकेपछि सिरिज अहिले त सिनेमा हलमा छ। मलाई लाग्छ कि आज तपाईँहरूले नि जति आज फिल्म हेरेको छ उहाँहरूले नि फेसबुक मार्फत, मिडिया मार्फत, सबै मार्फत चाहिँ एउटा सन्देश दिनुहुन्छ, सिरिज साँच्चै नै राम्रो बनेको छ भनेपछि 100% सिनेमा हलको लागि, सिनेमाको लागि दर्शक भोलिदेखि अझ बढ्नेछ। आज जति जुन रेसियोमा आज दर्शक थियो यो सिरिजको लागि एउटा उत्साहजनक र उद्योगको लागि पनि एउटा उत्साहजनक हो होइन। तर सर लकडाउन गरेर त्यसको समस्याको हल हुँदैन नि त। कि लकडाउन गरेर गर्नुभन्दा अगाडि यसको सावधानी के हो त होइन? यसको समस्या लकडाउन गर्नु मात्रै ठुलो समस्या होइन त। लकडाउन गरेपछिको पीडाहरू म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँले यो सिरिज चलचित्र हेरिदिनुहोस्। साँच्चै लकडाउन गर्नुभन्दा अगाडि तपाईँले लकडाउन गर्नुको रिजन के, लकडाउन किन गर्नुपर्छ भने सिरीले नै एउटा
लकडाउनको विषयमा स्वास्थ्य मन्त्रालय गरिसकेको छैन, तर सरकारको केन्द्रमा के छ भने मनोरञ्जनात्मक जुन स्थलहरू छन् त्यो सबैभन्दा अगाडि नै बन्द गराउँछ, किनकि अहिलेसम्म औपचारिक रूपमा खोल्या पनि थिएन होइन। र अहिले पनि अब फेरि पनि फिल्महरू चलेका फिल्महरू बन्द गर्ने फिल्म हलहरू भनिरहँदाखेरि त फेरि पनि झन् मारमा पर्नुहुन्छ तपाईँहरू।
होइन। यस्तो छ, सरकारले चाहिँ म यो के हो भन्छ नि, हिजोको दिनमा नि लकडाउन खोल्यो भन्दा पनि सिनेमा उद्योग त्यति राम्रोसँग खुलिरहेको थिएन नि त होइन। सरकारले त वास्तवमा भन्ने हो भने चलचित्र उद्योगलाई सेकेन्ड प्राथमिकतामा राखेका छन्। म उहाँहरूलाई के भन्छ, यो पहिलो प्राथमिकता हुनुपर्ने लाइन हो होइन। किनभने तपाईँ मापदण्डको कुरा हेर्नु न, तपाईँ सतर्कको कुरा हेर्नुहोस्, तपाईँ सेनिटाइजरदेखि हरेक कुराहरूको पर्फेक्टली सुरक्षाको मापदण्ड सिनेमा हलले 100%मा 100% अपनाएर सिनेमा हल सञ्चालन गरेको छ। र त्यसै गरी तपाईँले अहिले देख्नुहुन्छ, तपाईँ आफै स्वयं नै तपाईँले फिल गर्नुभयो नि, सिनेमा जस्तो यातायात हेर्नुहोस्, अरू कारोबार हेर्नुहोस्, सरकारको आन्दोलन हेर्नुहोस् न, सरकारको सभाहरू हेर्नुहोस्, कति भरभर हुन्छ। तर पनि सरकारलाई त्यहाँ केही मापदण्ड छ। तर सिनेमा हलमा चाहिँ जहिले पनि क्राइटेरिया नै लागिरहेको छ। तर मलाई लाग्छ कि सरकारको यो क्रियाकलापले चाहिँ सिनेमा हललाई असर गर्छ किन लाग्दैन भनेदेखि सिनेमा हल आफै नै सरकारसँग च्यालेन्ज र प्रतिस्पर्धा गरेर खोलेको। म सरकारसँग के अनुरोध गर्छु भने जुन सिन्डिकेट छ यो चाँडोभन्दा चाँडो खोल्न म अनुरोध पनि गर्छु। तपाईँले भनेको हामीले सबै चिज मानेको छौँ। लकडाउन गर्नुपर्छ भन्दा हामीले सर्लक्कै सबैभन्दा चाँडो सिनेमा हल बन्द गरेका छौँ होइन। तर पछिल्लो समय तपाईँले लकडाउन खोल्नुपर्छ भन्दाखेरि हाम्रो सबैभन्दा पछि खोल्दा पनि तपाईँले अझै पनि भन्दै हुनुहुन्छ फेरि सिनेमा सेक्टरलाई हामी चाँडोभन्दा चाँडो सिन्डिकेट लगाउँछौँ भनेर। यो तपाईँहरूको सरकारलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यसमा सिनेमा उद्योग बन्द गर्नुभन्दा अगाडि यसको यहाँ पनि धेरै मजदुरहरू छन् होइन, यहाँ पनि धेरै व्यक्तिहरू यस्ता छन् जसले दिनरात बिहान कमाएर बेलुका खाने व्यक्तिहरू पनि छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, ठिक छ तपाईँले लकडाउन गर्नुहुन्छ भने हामी तपाईँहरूको लकडाउनलाई एक्सेप्ट गर्छौँ, तर लकडाउन गर्नुभन्दा अगाडि सिनेमा उद्योगलाई चाहिने र सिनेमा उद्योगको लागि के छ त प्याकेजहरू त्यो सब गरेर सिनेमा उद्योगमा त सारा संसारमा लाग्ने चिजहरू, नेपालमा जति पनि सङ्घ संस्थाहरू, नेपालमा जति पनि उद्योग छ त्यसको मापदण्ड चाहिँ तपाईँले पहिला पुरा गर्नुहोस् अनि लकडाउन सोच्नुहोस्। किन लकडाउन भनेर आफ्नो कुर्चीको लागि र आफ्नो स्वार्थको लागि लकडाउन गरेर नेपाली जनताको छाक तान्न गाह्रो हुन्छ होइन। पछिल्लो हामी एक वर्ष त त्यसै पछाडि ढकेलेर बल्ल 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 हल्का बामे सार्दैछौँ। हाम्रो अहिले हाम्रो निर्माताज्यूले जुन आर्ट गर्नुभयो उहाँहरूको साथ र सहयोगले नै मेरो यो श्री भन्ने चलचित्र मैले हलमा ल्याउनु सम्भव भएको। त्यही भएर म सरकारलाई के अनुरोध गर्छु, प्लिज लकडाउनभन्दा अगाडि र कोरोनाको जुन यो कोरोना छ भनेर देखाउनुभन्दा अगाडि र सबै चिजहरूको एउटा माहौल बनाएर चाहिँ तपाईँले कदम चाल्नु भने मलाई लाग्छ कि कोरोनाको कुनै नेपालमा त्यस्तो डर जस्तो
हस्,
ओके, अलिकति अब फिल्म हेरिसक्नु भएको छ तपाईँहरूले पनि होइन, विशेषतः दर्शकहरूलाई अलिकति जानकारी गराउँ न होइन।
लाग्दैन।
फिल्म एकदमै दर्शकहरूले जति पनि यहाँनिर हेर्नु आउनु भएको थियो सबैजनाले मन पराउनु भयो होइन। यो दर्शकहरूलाई जानकारी पनि गराउँ, दर्शकहरू हलसम्म आउने वातावरण बनाउनको लागि होइन अलिकति हुन्छ नि तपाईँहरूले भनिरहँदाखेरि होइन, सन्दीप दाईको एकदम उत्कृष्ट अभिनय भनेर भनिरहनु भएको थियो, तपाईँहरूले पनि फिल्म हेरिसक्नुभयो, कस्तो लाग्यो अलिकति फिल्मको ठ्याक्कै?
म त वास्तवमा म सन्दीप सरको होइन, म डाइहार्ड फ्यान भयो फिल्मबाट चाहिँ रियलमै यसमा जति पनि क्यारेक्टर छ नि एकदम पर्फेक्टली एक्टिङ गरेको छ स्वयं उहाँले पनि होइन, तपाईँले देख्नुभयो नि स्वयं पर्फेक्टली कलाकारमा कुनै दोष छैन, सिनेमाको स्टोरीमा पनि दोष छैन। सूर्य दाइले त बहुतै राम्रो काम गर्यो। सिनेमा एउटा इन्टरटेनमेन्टको फुल प्याकेज बनेको छ। यसमा फिल्म हेर्ने बेलामा दर्शकलाई कुनै पनि त्यस्तो लाइक बोरिङ फिल नै छैन होइन। म सिनेमा उद्योगमा अहिले चलचित्र सिरिज चलिरहेको छ होइन। मैले एउटा फिल चाहिँ के गरेँ भने यदि साँच्चै नै मैले 2 हप्ता चाहिँ मैले यो फिल्मको लागि अझ समय पाएको भए म धेरै चिजहरू गर्न सक्ने रहेछ मलाई फिल भयो। तर म जति हाम्रो टिमले जस्तै मैले थोरै समयमा यो फिल्म रिलिजको घोषणा गरेँ कि त्यति बेला मलाई थाहा थिएन, उहाँहरूले त पहिला सुरुमा ओपिडीमा ल्याउने भनेर डिजिटल प्लेटफर्म ल्याउने भनेर उहाँले ट्रेलर लन्च गर्यो। तर ट्रेलर हेरेपछि मलाई फिल के भयो भनेदेखि साँच्चै नै यो फिल्म चाहिँ डिजिटलमा मात्र होइन सिनेमा हलमा नै आउनुपर्छ भन्ने मलाई फिल भयो। त्यसपछि मैले एभरेस्ट सूर्य दाईसँग कुरा गरेँ, हाम्रो सविता म्यामसँग कुरा गरेँ, तर उहाँले एकै वचनमा एकैचोटिमा उहाँले चाहिँ पोजिटिभली लिइदिनु भयो। त्यसपछि हाम्रो नायकजी सन्दीपजी लगायत सम्पूर्ण टिमसँग गर्दा पनि सबैजना खुसीका साथ हामीले एउटा सिनेमा हलमा एउटा ल्याउने एउटा माहौल मिल्यो होइन। तर मलाई लाग्छ कि चलचित्रले जसरी अहिले तपाईँहरू हामी सबैले हेर्दा पनि जसरी एउटा सिनेमा राम्रो बनेको छ होइन, सबैले मन पराइदिनु भएको छ, भोलिको दिनमा 100% दर्शकले यसलाई माया गर्छ।
हस्,
ओके, अलिकति अब ठ्याक्कै जुन खडेरी छ नि यो चलचित्र क्षेत्रमा, अब फिल्म नलागेको कति समय भइसक्यो, यसले चाहिँ दर्शक हलसम्म चाहिँ त्यो माहौल चाहिँ कतिको बनाउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अलिकति भन्दैछ।
मलाई आज तपाईँहरूको उपस्थितिले नै माहौल बने जस्तो लाग्छ है, किनभनेदेखि आज तपाईँहरू सबैजना सिनेमा हलमा आउनुभएको छ र अरू पनि अडियन्सहरू छ जसले चाहिँ सिनेमा हलमा आएर श्री हेरिदिनु भएको छ। त्यही भएर मलाई लाग्छ कि चाँडोभन्दा चाँडो श्रीले मात्रै नभएर अरू सिनेमाहरूले पनि चलचित्र उद्योगको एउटा माहौल बनाउने छ। तर साँच्चै नै भन्नुभयो श्रीले चाहिँ एउटा माहौल बनाएको छ होइन, दर्शकलाई सिनेमा हलसम्म आउने सिनेमा साँच्चै नै उत्कृष्ट राम्रो बनेको छ र चाँडोभन्दा चाँडो सिनेमा अरू पनि रिलिजहरू हामी माहौल मिलाएर ल्याउने छ। र यो सुरु श्रीबाट हामीले अर्को एउटा नयाँ वर्षको सुरुवात गरेको छौँ होइन, चाँडोभन्दा चाँडो अरू चलचित्र ल्याएर चाहिँ अर्को माहौल बनाउनु छ।
Okay, thank you so much.
हस्, thank you so much दुवैजना। सन्दीप जानुभयो।
Sandeep दाई।
गइसक्नुभयो।